आजको क्लास लिडरसिपमय रहनेछ। अब हामी चुनावको मुखमा छौँ। चुनावको मुखमा रहँदै गर्दाखेरि यो टपिक हामीले खालि थ्योरीको लागि मात्रै नबुझेर यसले देश परिवर्तनमा के रोल खेल्छ, के भूमिका खेल्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। किनकि लिडरसिप यदि राम्रो भयो भने तल काम गर्ने अरू टेक्निकल म्यान पावर जुन रहन्छ त्यो त अरू आइ नै हाल्छ, ठिक हो। भनेपछि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट लिडरसिपका प्रश्नहरू आयो भने के कसरी यसलाई चाहिँ उत्तर दिने, तपाईँले चाहिँ खालि सबै कुरा चाहिँ रटेकै भरमा दिने हो कि अथवा चाहिँ एउटा कन्सेप्चुअल तपाईँले ब्याङ्कको सिनारीयोसँग लिङ्क गरेर एन्सर दिनुभयो भने त्यो अझ बढी इफेक्टिभ रहन्छ। सो आजको क्लासमा नेतृत्व यानि कि हामी लिडरसिपको बारेमा पढ्नेछौँ। अब फर्स्टमा एउटा सानो डेफिनेसन तपाईँले चाहिँ यो रटिहाल्नुहोस् भर्खरै। The action of leading a group of people or an organization. The action of leading a group of people or an organizations. के भन्यो यसले? Leaders motivate others to achieve something new and better. जहिले पनि लिडरले के गर्छ त भन्दाखेरि अरूलाई मोटिभेट गर्ने काम गर्छ कि तैँले गर्न सक्छस् है। Leaders motivate others to achieve something new and better. Interestingly, leaders do what they do, pursue innovation and as an obligation. भनेपछि सुरुको एउटा यो line, the action of leading a group of people or an organizations. त्यस्तो एक्सन जुन चाहिँ एउटा ग्रुप अफ पिपललाई लिड गर्न सकिरहेछ अथवा एउटा अर्गनाइजेसन लिड गर्न सकिरहेछ, त्यो एक्सनलाई नै हामीले लिडरसिप भन्ने हो। Leadership is the ability to influence, guide, inspire other towards a goal. यी यस्ता शब्दहरू चाहिँ रटिराख्नुहोस्, आलु शब्दहरू भयो। अर्गनाइजेसन्स गोललाई अचिभ गर्नको लागि यदि हामीले चाहिँ इम्प्लोइलाई इन्सपायर गर्न सक्यौँ, उनीहरूलाई गाइड गर्न सक्यौँ, प्रपरली इन्फ्लुएन्स गर्न सक्यौँ भने that is leadership. Leadership for the positive cause, भलाइको लागि लिडरसिप, कसैलाई चाहिँ भड्काएर उनीहरूलाई चाहिँ आन्दोलन गर्न लगाउने लिडरसिप होइन। It is about setting a direction and motivating people. मान्छेहरूलाई सही मार्ग निर्देशन गर्ने र उनीहरूलाई मोटिभेसन गर्ने काम पनि leadership. A leader is someone who brings vision and encourage innovation and make decision. एउटा लिडरले डिसिजन गर्न डराउँदैन र त्यो राइट डिसिजन गर्न डराउँदैन, गलत डिसिजन गर्ने होइन। अब आयो लिडरसिपको हामीले चाहिँ मोटामोटी रूपमा अब डेफिनेसनहरू कुनै एउटा याद गर्ने, मैले यहाँ धेरै डेफिनेसन राखेको छु ताकि तपाईँलाई कुनै एउटा याद होस् भन्नको लागि यो चाहिँ। जस्तो मैले यो सेकेन्ड लाइनको थर्ड प्याराग्राफ हेरेँ भने leadership is defined as a managerial process. Leadership भनेको के हो त, एकचोटिमा गऱ्यो यो त्यो चिरागबाट जिन निकाले जस्तै चाहिँ तिनचोटि घोटेर निकाल्ने होइन, यो चाहिँ म्यानेजरियल प्रोसेस हो एउटा। इन्फ्लुएन्सिङ इम्प्लोइज अर इन्डिभिजुअल, कुनै व्यक्तिलाई इन्फ्लुएन्स गर्ने एउटा प्रोसेस हो in a way that helps achieve the organization's objective. यो हाम्रो किवर्ड हो यहाँनिर। तपाईँले उत्तर लेख्दै गर्दाखेरि चाहिँ सङ्गठनात्मक जुन लक्ष्य छ त्यो प्राप्तिका लागि मान्छेलाई चाहिँ हामीले उनीहरूको विचारधारालाई चाहिँ हामीले परिवर्तन गर्न सक्यौँ भने त्यसलाई नै हामीले के भन्यौँ त, त्यसलाई नै हामीले लिडरसिप भन्यौँ। कुरो ठिक हो। अब लिडरसिप भने मान्छेलाई चाहिँ नकारात्मक तरिकाले होइन कि पोजिटिभली इन्फ्लुएन्स गर्नु पर्यो, उनीहरूलाई प्रपर प्लान एन्ड स्ट्राटेजीहरू कसरी एक्जिक्युट गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। त्यही भएर अब लिडरसिप भने त हामीले यहाँसम्म पढ्यौँ, लिडरसिप भने के के हो भनेर। त्यसो भए म्यानेजमेन्ट भने के हो त? लिडरसिप र म्यानेजमेन्टमा फरक के छ त? एउटा लिडरले लिड गर्छ र म्यानेजरले म्यानेज गर्छ भन्ने कुरा त हामीले चाहिँ लेख्दाखेरि त जान्यौँ, तर यसको तात्विक जुन अर्थ छ त्यो के रहन्छ? Management is about delegating responsibilities and getting people to follow the rules. ठिक हो, एउटा स्पेसिफिक रुल्स बनाएको छौँ हामीले, यो फलो गर्नुपर्छ, यो फलो गरियो भने चाहिँ यो अचिभ गर्छ, छैन भने यो सकियो। म्यानेजमेन्टको काम त्यति हो। अथवा चाहिँ रिसोर्स स्क्यार्स छ, त्यो रिसोर्सलाई कसरी म्यानेज गर्ने, जहाँनिर रिस्कलाई हामीले कम गरेर चाहिँ प्रेडिक्टेबल आउटकमहरू हेर्छौँ। तर लिडरले के गर्छ त? Do not challenge the status quo, instead they strive to maintain it. They evaluate success by seeing if the team has achieved the what was expected. Leadership भनेको म्यानेजमेन्ट पछिको कुरा हो, देखिने कुरा होइन, यो नदेखिने कुरा हो। लिडरसिप भनेको एउटा नदेखिने तरिकाले कसरी चाहिँ संस्थालाई हामीले चाहिँ सही ढङ्गबाट अगाडि बढाउन सक्छौँ, that is leadership. अब यसमा हामीले दुईटा पोइन्ट यहाँनिर हेर्न सक्छौँ, लिडरसिप र म्यानेजमेन्ट डिफ्रेन्ट के छ भनेर। यसले एउटा भिजन क्रिएट गर्छ, त्यसले बनाएको प्लानलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ, यसले मान्छेलाई इन्सपायर गर्छ भनेपछि यसले रिसोर्सलाई अर्गनाइज गर्ने काम गर्छ। लिडरसिपले तपाईँभित्र एउटा परिवर्तन ल्याउन खोज्छ, ड्राइभर सेट गर्न खोज्छ, एउटा चाहिँ परिवर्तन ल्याउँछ। तर यसले चाहिँ के गर्छ त, एउटा स्टेबिलिटीलाई मेन्टेन, एउटा सिस्टममा हिँड्नुपर्छ हामी चाहिँ होइन, त्यसलाई जोड दिन्छ। अर्को छ फोकसेस अन पिपल। यो मान्छेमा फोकस छ भनेपछि म्यानेजमेन्ट भनेको एउटा सिस्टम प्रोसेसमा फोकस छ। त्यही भएर हामी लिडर भन्छौँ होइन, फलानु व्यक्ति लिडर, यो एउटा व्यक्तिगत रूपमा चाहिँ हामी यसमा चाहिँ डिपेन्डेन्ट रहन्छौँ। अब लिडरले गर्ने काम के के हो त नि? यसले विश्वास बढाउँछ, आत्मविश्वास निर्माण गर्ने काम गर्दछ। Build trust and confidence among the team member, provide direction and set goals, motivate and inspire during challenges, communicate clearly and frequently. Communication भनेको संस्थाको प्रगतिको लागि निकै नै महत्त्वपूर्ण च्यानल हो। राइट टाइममा राइट इन्फर्मेसन भयो भने उसले चाहिँ एउटा इफेक्टिभनेस ल्याउन सक्छ। त्यसपछि अब हामी डिफ्रेन्ट टाइप्स अफ लिडरसिप एक्जाममा धेरैचोटि सोधिएको प्रश्न यो चाहिँ हो। एकचोटि सबैले आँखा दौडाउनुहोस् त, टाइप्स अफ लिडरसिपमा हामीले के के कुरामा चाहिँ ध्यान दिन सक्छौँ। ल, अब डिफ्रेन्ट डिफ्रेन्ट नामहरू हामी हेर्दैछौँ यहाँनिर। अटोक्रेटिक, डेमोक्रेटिक, लेसेस फेयर, यो सुरुको तिनवटालाई हामी एक पुष्ट हेरौँ। यो तिनवटा जुन लिडरसिपका स्टाइलहरू छन्, त्यसपछि यो दुईवटा 5 नम्बर र 6 नम्बर, यो बाहेकको अब तपाईँहरूको मर्जीको कुरा भयो। मेन इम्पोर्टेन्ट हामी यो यतिलाई चाहिँ कभर गर्न ट्राई गर्छौँ। अटोक्रेटिक भनेको के हो त? सबै डिसिजन लिडरले गर्छ, अरूले फलो मात्रै गर्ने हो। डेमोक्रेटिक भनेको के हो? डेमोक्रेटिकले के भन्छ त भन्दाखेरि मान्छेहरूको राय सल्लाह सुझाव पनि लिने हो है, तर डिसिजन फेरि आफूले गर्छ। अर्को छ लेसेस फेयर। यो भनेको माथि लिडरले डिसाइड गर्दैन, तल इम्प्लोइलाई नै छोडिदिन्छ। ल तपाईँहरू चाहिँ काम गरेर तपाईँहरूले चाहिँ डिसाइड गरेर चाहिँ निर्णय गर्नुहोस् भनेर चाहिँ छोडिदिइराखेको हुन्छ। लेसेस फेयर, टिम वर्क यसमा चाहिँ डिपेन्ड गर्छ। अर्को इम्पोर्टेन्ट हामीलाई धेरैचोटि सोधिएको प्रश्न भनेको यो दुईटा हो, ट्रान्ज्याक्सनल लिडरसिप र ट्रान्सफर्मेसनल लिडरसिप। मैले हिजो तपाईँलाई बुझाएको थिएँ। ट्रान्ज्याक्सनल लिडरसिपमा चाहिँ एउटा ट्रान्ज्याक्सन भन्ने शब्दलाई ख्याल गर्नुहोस्। ट्रान्ज्याक्सन भनेको के हो त हाम्रो अकाउन्टको भाषामा? किनबेच होइन, म तपाईँलाई 10 रुपियाँ दिन्छु, तपाईँ मलाई चाउचाउ दिनुहोस्। यो के हो त? ट्रान्ज्याक्सन हो। एक हात से दिने का, दोस्रो हात से लेने का। भनेपछि हेर बाबु इम्प्लोइ, तिमीले काम गर्यौ तिमीले रिवार्ड पाउँछौ, तिमीले काम गरेनौ तिमीले पनिसमेन्ट पाउँछौ। Rule is simple. यो के हो त? यो ट्रान्ज्याक्सनल लिडरसिप हो कि यसले रिवार्ड र पनिसमेन्टको सिस्टमलाई चाहिँ डेभलप गर्न खोज्छ। तर ट्रान्सफर्मेसन लिडरसिप भनेको के हो त? परिवर्तनात्मक नेतृत्व भनेको चाहिँ इन्सपायर, यो चाहिँ कस्तो त भन्दाखेरि करिज्मेटिक लिडरसिपको एउटा क्यारेक्टर हो। I mean transformation लिडरसिपको क्यारेक्टर चाहिँ करिज्मेटिक रहन्छ। यसले मान्छेलाई चाहिँ मान्छेमा ग्रोथ चाहिन्छ भन्ने कुराको चाहिँ एउटा सपना देखाउने काम गर्छ ट्रान्सफर्मेसन लिडरसिपले। खालि तिमी चाहिँ यो रिवार्डको लागि काम गरिरहेको होइन, तिम्रो अब्जेक्टिभ, उसले चाहिँ के गर्छ त अब्जेक्टिभ फोकस हुन्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ नि, सानोतिनो उद्देश्य किन लिने, एकैचोटि चन्द्रमा छुने उद्देश्य लिएपछि बाँकी कुरा भइहाल्छ नि। अब यसको लागि इम्पोर्टेन्ट ट्रान्जेक्सन र ट्रान्सफर्मेसन लिडरसिपमा हामी बढी अलिकति ध्यान दिन्छौँ। यसमा म धेरै गएन, यो दुईटालाई अलिकति बढी ख्याल गर्नु होला। ट्रान्सफर्मेसनल र transactional leadership which is very very important. ल आउनुहोस् यसमा डिस्कस गरौँ। लङ टर्म भिजन राख्ने व्यक्ति चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप हो भनेपछि सर्ट टर्म गोल जे छ त्यसलाई अचिभ गरिहालौँ, काम गरिहालौँ भन्ने धारणा भएको व्यक्तिलाई चाहिँ हामीले के मान्यौँ? ट्रान्जेक्सनल लिडरसिप भन्यौँ। त्यसपछि मोटिभेसन, यसले भिजन प्यासनलाई चाहिँ राख्दछ, करिज्मेटिक नेचरको रहन्छ भने उतापट्टि रिवार्ड र पनिसमेन्टको चाहिँ सिम्पल कुरा छ। यता टु वे कम्युनिकेसन छ, तलको कुरा पनि सुनिन्छ, माथिबाट आदेश पनि दिइन्छ, निर्देशन पनि दिइन्छ। तर यहाँ चाहिँ वान वे कम्युनिकेसन अथवा क्लियर इन्स्ट्रक्सन रहन्छ, कुन पार्टीले चाहिँ कानुन बनाउने, कुनले चाहिँ फलो गर्ने, रुल्स कसले बनाउने, कसले फलो गर्ने। अर्को चाहिँ यता क्रिएटिभिटीको ठाउँ छ, उता स्टेबिलिटी चाहिन्छ। धेरै क्रिएटिभिटी गरेर भोलि भने भत्ताभुङ्ग भयो भने के गर्ने भन्छ ट्रान्जेक्सन लिडरसिपले। त्यसपछि पर्सनल एन्ड प्रोफेसनल ग्रोथ यतापट्टि छ भने उतापट्टि टास्क कम्प्लिसन, तिमीले टास्क कम्प्लिट गर्यो रिवार्ड पायो, अदरवाइज पाएनौ। यतापट्टि रिस्क टेकिङलाई इन्करेज गर्छौँ, किनकि रिस्क टेकिङमै चाहिँ एउटा ग्रोथको फ्याक्टर हो भन्ने बुझिन्छ। उतापट्टि रिस्कलाई भर्सक अभोइड गरिन्छ, एउटा सिस्टममा चलौँ ट्रान्जेक्सन लेनदेनको कुरामा चाहिँ, ठिक हो। भनेपछि ट्रान्सपर्सनल लिडरसिप र transaction leadership which is very very important हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँले रिभाइज गर्नुभयो आजको क्लासमा।